तपाईलाई कार्यालय भन्ने बित्तिकै के थाहा छ? जवाफमा भन्नुहुन्छ कर्मचारी, सेवाग्राही, भवन, पंखा। तर यतिमै सीमित छैन नेपाल खानेपानी संस्थान विराटनगर शाखाको कार्यालय। त्यहाँ रक्सीको बोतल पनि भेटिन्छ र कार्यालय प्रमुख झ्यापमा देख्नुहुन्छ। यो दृश्य यहाँहरूलाई देखाउन चाहन्छौँ। विराटनगर स्थित नेपाल खानेपानी संस्थानको कार्यालयको माथिल्लो तल्ला, जहाँ नागरिकहरूको पहुँच हुँदैन, सेवाग्राही र स्थानीय छिमेकी पनि पुग्ने पहुँच छैन। तर त्यो माथिल्लो तल्लामा, कार्यालयको माथिल्लो तल्लामा रक्सीको बोतलहरू प्रशस्त मात्रामा भेटिएको छ। कार्यालयको तल्लो तल्लामा कर्मचारीहरू, प्रशासन र अन्य चारवटा शाखा रहेको छ भने दोस्रो तल्लामा कार्यालय प्रमुख र उत्पादन वितरण प्रशासन शाखा सहित गरेर चारवटा रहेको छ भने माथिल्लो तल्ला जो खाली रहेको छ छतमा, त्यहाँ छतको बाहिरपट्टि पुरानो फर्निचर भित्र केही बोतलहरू भेटिएको छ, जुन नेपालमा चर्चामा रहेको ब्रान्डेड रक्सीहरू। त्यो रक्सीको बोतल कसरी खानुहुन्छ भन्ने विषयमा यसभन्दा अगाडि नै कार्यालयका प्रमुख इन्जिनियर सन्तोष कुमार रौनियारलाई सोद्धा उहाँले आफू रक्सी नखाने दावी गर्नुभयो। तर उहाँ बसेको ठिक माथिल्लो तल्लामा ढोका छ र ढोका लागेको स्थिति र त्यो ढोकालाई खोलेर बाहिर जाँदा त्यहाँ रक्सीको बोतल फेला परेको छ। यो कार्यालयको दृश्य हेर्दाखेरि नेपालको सरकारी कार्यालयहरूबाट सुशासन, पारदर्शिता, जवाफदेहिता र विधिको शासनको स्थिति कहाँ छ भन्ने कुरा छर्लङ्ग थाहा हुन्छ। यस विषयमा हामीले कार्यालय प्रमुख सन्तोष कुमार रौनियारसँगको कुराकानी र कार्यालयमा भेटिएको देखिएको दृश्य सहितको यो रिपोर्ट प्रस्तुत गरेका छौँ। कार्यालय प्रमुखको कुरा पनि जस्ताको त्यस्तै।
तपाईँलाई थाहा छैन कति भद्रगोल अवस्थामा त्यो डेस्क टेबल बेन्चहरू फोहोर यताउता, कर्मचारी नआउने, ड्रेसमा नआउने, त्यो त तपाईँको जिम्मेवारी हो कि होइन?
यस्तो सर, धेरै कुरा यस्तो सर, धेरै कुरा सर, यस्तो सर, समस्या कहाँ छैन सर, समस्या कहाँ छैन भन्नु त। हामीले सकेसम्म आफूलाई एडजस्ट गरेर अगाडि बढ्ने हो र परिधि हुन्छ, परिधि हामीले अगाडि बढ्ने हो नि सर।
होइन, त्यो जिम्मेवारी तपाईँको हो कि होइन? होइन, त्यो यो जिम्मेवारीहरू तपाईँको हो कि होइन?
किन भने सर राज्य एकदम म्याक्सिमम भयो त मेरो हो नि त।
अनि तपाईँ अहिलेसम्म कतिको लागि यो कार्यालयमा, यो कार्यालय राम्रो होस् भनेर र यहाँको कर्मचारीहरूले राम्रो तरिकाले काम गरेर नम्बर 1 बनोस् भनेर कतिको प्रयास गर्नुभयो?
किन गरेर अहिले हाम्रो चाहिँ मसिनमा सर, हामी रेभेन्यूमा थर्ड कि सेकेन्ड पऱ्यो यो वर्ष यो दावामा हामी सेकेन्ड शाखा पऱ्यौँ रेभेन्यू कलेक्सनमा। बाँकी काम त्यो फिल्डमा राम्रो भइरहेछ। अब हामीले समय सीमा परिधिलाई लिएर अगाडि बढेर जुन जुन समस्याहरू हामीले अगाडि बढिरहेका छौँ।
त्यो त कागजी रूपमा तपाईँ राम्रो भइहाल्नु भयो, तर यहाँ व्यावहारिक हेर्दाखेरि त तपाईँको कार्यालय कतिको लथालिङ छ तपाईँलाई थाहा छ?
कागजी कसरी कागजी हुन्छ सर? कागजी त्यति हुँदैन सर। तपाईँको दोस्रो पर्नु भनेको
होइन, यहाँ सुन्नु न, तपाईँको कार्यालय कति लथालिङ छ थाहा छ तपाईँलाई?
सर, यस्तो सर, त्यो हजुरले बोल्नु र फेस गर्नु धेरै फरक हुन्छ सर। हामीले सकेसम्म राम्रो गर्न खोज्छौँ।
अनि तपाईँले अरू काम गर्नहरूलाई सजिलो हुन्छ, नबिग्रेको मोटरलाई पनि बिग्रेको भनेर त्यसलाई मर्मत गराएर भुक्तानी लिन चाहिँ हुन्छ।
होइन, त्यो गलत कुरा हो सर, गलत कुरा हो।
त्यो टालटुल गरेर रङ रोगन सुन्नु न, सुन्नु मेरो कुरा सुन्नु न, टालटुल गरेको चिजलाई रङ रोगन गरेर छोपेर त्यसको भुक्तानी लिन चाहिँ तपाईँलाई हुन्छ, तर यो कार्यालयलाई चाहिँ व्यवस्थित गर्न चाहिँ तपाईँको
अब टालटुल गर्नु सर, यसो सर, होइन, गलत गलत गलत
सर
जिम्मेवारी होइन।
सर, म बिन्ती गर्छु अलिकति सर।
तपाईँले बसिराखेको भवन हेर्नु जीर्ण अवस्थामा
हामी हेरेर आएको
हो,
छ। यहाँ हेर्नु सर, फुटिसकेको छ यहाँ।
तपाईँकै आफ्नै कार्य छ यहाँ चारैतिर तपाईँको त्यतिकै छ।
त्यो त हामी
अनि जस्तो हामीलाई त तपाईँ कार्यालय प्रमुख हो भनेर चिन्न गाह्रो भयो, किनभने एक त पोसाक भएन, अरू बाहिर कार्ड पनि भएन, जस कारणले
अनि यो तपाईँको जिम्मेवारी हो नि त। पोसाक भएन, नेमप्लेट छैन, केही
सर, बाइक त
गर्दाखेरि
छैन, न तपाईँको त्यो के
ब्लूमा आएको छ, बाहिर फिल्डबाट आएको होइन,
आइडी कार्ड छ
कार्ड छ, कार्ड पनि तपाईँको
बाइकमा आएको
बाइक कति बेला आउनुहुन्छ कार्यालय चाहिँ?
छैन, तपाईँको कार्ड, आइडी कार्ड, कर्मचारीको कार्ड।
टाढो।
अनि यस्तो तरिकाले कार्यालय प्रमुख बसेको भने यहाँको कर्मचारीहरू ए पुरै भयो।
भनेपछि पूर्ण रूपमा भद्रगोल छ यो अफिस। कागजी त अब सर के होला, टन्च होला, के होला, तर
हामीलाई
कागजी तपाईँको कार्यालयमा एकदम नम्बर
व्यवहारिक रूपमा भनेको नि सर एकदम
यस्तो के छ, तपाईँले जुन
1 छ। खानेपानी विराटनगरको शाखा
भद्रगोल छ सर।
यस्तो भद्र हुन्छ, तपाईँहरूले जुन हिसाबमा सोचेर आउनु भएको छ सर, त्यसलाई प्लिज सर मेरो कुरा सुनेर मान्नुहोस् कि यस्तो कुराहरू भएन होइन।
यो भनेको कागजी रूपमा एक नम्बर 1 छ।
मान्छे आरोप लाउँछन् सर, हेर्नुहोस् त्यो ठाउँमा बसेका छौँ।
त्यही आरोप लागेको कुरा त तपाईँसँग सोध्दैछौँ हामी।
हामीले चाहिँ सकेसम्म आफ्नो परिधिमा रहेर अगाडि काम गरेर कसरी बढ्ने गरिरहेको छौँ। शाखा पनि हाम्रो त्यो मसिन शाखामा अहिले जम्मा दुईवटा पनि शाखा के अरे दोस्रोमा पऱ्यो, राम्रो काम गरेको। बाहिर काम बिहान राम्रो भइरहेको छ। हामी फिल्डमा प्रायः तर फिल्डमा हामी हुन्छौँ, किनभने त्यो कम्तीमा यो आएन बल्ल तल्ल आयो बिहान आएको छ।
तपाईँ यस्तो हुन्छ नि त, तपाईँ फिल्डमा भन्नुहुन्छ एनी टाइम हामी बस्छौँ, तपाईँको कर्मचारीहरू ड्रेसमा आउँदैन। अब त्यहाँ फिल्डमा मान्छेहरूले तपाईँ फिल्डमा आउनुहुन्छ कि कहाँ आफ्नो व्यक्तिगत काममा आउनुहुन्छ त्यो त थाहा लाग्दैन, र त्यही चिजहरू लुकाउनको लागि तपाईँहरू अरू ड्रेसमा आउनुहुन्छ, सही हो?
ठिक छ, हजुरको ड्रेस बराबर हुन्छ, मलाई लगाएर ठिक छ, तपाईँ त अस्ति कति कुरा लागेको छ, तपाईँ त
अर्को एउटा नि अन्त्यमा होइन, यस्तो नि उहाँहरूले भनेको ठ्याक्कै
होइन, गुनासो आएको
गलत कुरा हो सर,
गुनासो ठ्याक्कै अब तपाईँले यसो के भन्नुहुन्छ?
कुरा मात्रै हामी तपाईँलाई सोध्यौँ।
सब मिथ्या कुरा हो सर। व्यक्तिगत चरित्र कसै हत्या गर्नु हुँदैन। त्यो कुरा तपाईँले मलाई आपत्ति छैन सर होइन, त्यो मान्छेको आफ्नो एउटा हो।
त्यही हो, किनभने नि अब बाहिर भनेको भन्दा त तपाईँलाई भनेपछि त प्रश्न हुन्छ नि त।
अनि त्यो कुरा भन्नु सर, अहिले जुन अहिले काम भइरहेको छ जाइकाको त्यो कसरी दिशा देखिरहेको छ? आखिर त्यो काम फिल्डमा चाहिँ झन् दायित्व हाकिम त कुदिरहेको छ, गरिरहेको छ, मेरो आधार छैन।
होइन, उहाँले सोध्नुभएको त्यो मदिरा सेवन गरेर आउनुहुन्छ, त्यो कुरामा तपाईँको के छ?
यो कुराहरू त्यो मिथ्या कुरा नगर्नुहोस् सर, यो कुरा चाहिँ गरेर यो सत्य हत्या गरेर कसै के हुने सर? चाहिँ तपाईँको रिसले मान्छे कुन डाले बढ्यो पनि हजुर पनि बुझ्नुहोस् न, त्यो किन कसैको चाहिँ हत्या गर्न खोज्छ? रिसले के होला कि उ होला भनेर गरे हो भने त।